हे अमरौनेको एक मुठी जन्म छ।
सबैले धेरै माया गर्नुहुन्छ। मेरो घर दाङ हो। म यहाँसम्म आउनुको मुख्य कारण भनेको म अपाङ्ग भएर पनि मैले केही गर्नुपर्छ र देशका निम्ति म हरेक कुराहरू अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यको साथ म यहाँसम्म आएको छु। मलाई सबैले धेरै माया गरिदिनुहुन्छ। मेरो नृत्यलाई सबैले माया गरेर सम्मान पनि गर्नुभएको छ।
मौलिक कला संस्कृतिको संरक्षण गरौँ, दबेको आवाज लुकेको प्रतिभाको उजागर गरौँ र सम्पूर्ण देशभरिका अपाङ्ग एक हौँ भन्ने उद्देश्यका साथ यो अभियान थालिएको थियो र यो अभियानभित्रबाट आज समावेशी अपाङ्ग सञ्जाल अन्तर्गत राष्ट्रिय अपाङ्ग सांस्कृतिक प्रतिष्ठानको सम्म निर्माण गर्न सफल छौँ। र आज विभिन्न खाले लुकेर बसेका चाहिँ तपाईँको विभिन्न प्रतिभालाई बाहिर ल्याउनलाई अपाङ्ग साङ्ग अवसरबाट ठकेका भाइ बहिनीहरूलाई अवसर दिन सफल छ। त्यो पनि नेपालमा जस्तै कुनै विद्यालयहरू त्यसपछि जनताहरूको सहयोगले यहाँसम्म आइपुगेका छौँ र हाम्रा चुनौतीहरूलाई देखेर जस्तै चाहिँ तपाईँको छ र धेरै टाढाको डुडी छ र जस्तै लमजुङमा पनि आउँदाखेरि मेरो आग्रह छ र यो लमजुङको अपाङ्गहरूलाई ओझेलमा पार्ने होइन र अब देशभरिका अपाङ्गहरूलाई एकजुट भएर अगाडि बढ्न मैले आग्रह गर्दै यो अभियान भनेको लुकेर बसेका प्रतिभालाई बाहिर ल्याउने अभियान हो।
सबैसँग।